Hello guys, welcome to my YouTube channel. र आज चाहिँ हाम्रो डिस्चार्ज हुँदैछ र सामानहरूको प्याकिङ चलिरहेको छ। यो फुचिया अगाडि किन आएछ हेर्नुहोस्, यो अब हाम्रो प्याकिङ पुरै सुरु भइरहेको छ।
ए डस्टबिनमा हेलमेट सामान दाजु है।
यस थुप्रैजना मान्छेहरू हुनुहुन्छ यहाँ, कसैले कचरा
पहिला है।
मचरा बटुल्ने, कसैले ब्याग प्याकिङ।
यहाँ हेलमेटहरू पनि तयारी बनाउँदैछ।
ल हेर्नुहोस्, इस पुरै प्याकिङ आइटम हुँदैछ।
अनि
ल हेर्नुहोस्,
भाइ
सबै सामान अब प्याकिङ चलिरहेको छ। यहाँ बिमारी एकदम
अहिले हल्ला चल्दो भइरहेको छ।
नर्मल हालतमा भइरहेको छ है। इस हेर्नुहोस् यहाँ सामान कति छ कति छ। आम्मा,
नानी चाहिँ यहाँ सुतिरहेको छ, नानी राम्रो भएर
खै नानी कता छ हौ साँच्ची यार।
नानी
ल डिस्चार्जको टाइममा नानी कत्रो भएछ भनेर यसै हेर्नुहोस् तपाईँहरूले।
ट्रेन
यी नानु सुतिरहेको छ है। हेलो साथी हो,
हेलो
कहाँ जाने तिमीहरू आज भन त?
हाई
कैजेले कहाँ जान्छ?
कहिले बेबीलाई सार्नु
कसलाई भेट्न जान्छ कैजेले?
कहिलेमा हामी बेबीलाई सार्नु
बेबीलाई छोड्नु जाने?
होइन, सानो
अच्छा, ए बेबीलाई सानो छोड्नु पनि त पर्यो।
ए सानो
होइन है, हामी छोड्दैन है।
बेबीलाई नछोड्यो कसलाई छोड्छ त नि यार।
बेबीलाई छोड्दैन, छोड्दैन।
तपाईँहरूको यता गोलीलाई छोड्छ।
एकछिन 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 ल हेर्नुहोस्, सामानहरू पुरा प्याकिङ भएर चाहिँ अब हामी एकदम रेडी हालतमा बसेको छौँ।
डक्टरको बेडमा छौँ है।
डक्टरको वेटमा छ। डक्टरले के भन्नुहुन्छ, नानीको यसो चेकअप पनि गर्नुहुन्छ कि अब के छ कसो छ, नर्मल छ भने ठिकै छ होइन, अगर केही समस्या छ भने अब डक्टरले बताउनुहुन्छ होला।
तर प्याकिङ चाहिँ गरिसक्यो है।
र अब हामीले प्याकिङ चाहिँ गरिसकेका छौँ।
Hi guys, Hi guys, good morning vlog.
र के भन्छ, अब नानीलाई हल्का त्यो पिलियाको अलिअलि लक्षणहरू देखिरहेछ हो। र अब डक्टर आएपछि चाहिँ अब यसो चेक गर्नुहुन्छ र उहाँले अब ठिक छ, अब यो लगेर घरमै ठिक गर्नु सक्छ भन्नुभयो भने चाहिँ हामी लिएर जानेछौँ।
Hi guys, यसरी पो भन्नुपर्छ त होइन? Hi guys, good morning.
ओके गाइस, ल गाइस, यो बिमारीले के पिउँदैछ हौ? बिमारीले पानी पिउँदो रहेछ नि, डक्टरले पुरा पानी पिउनु भन्नुभएको छ।
पनि हेर्नुपर्छ
बिमारी जी,
हजुर।
बिमारी पनि अब घर जानुलाई खुसी खुसी नै जस्तो छ है। यसो अनुहार हेर्दा त चमक देखिरहेको छ, बिमारी जस्तो देखिन्छ देखिँदैन है।
खुसी त हुनुहुन्छ नि बिचरा
तातो खानु जाँदैछ है।
एकदम
खुसी त हुनुहुन्छ,
नर्मल मान्छे जस्तो केही भएको छैन जस्तो देखिरहेको छैन।
खुसी त हुनुहुन्छ नि।
खुचाउ यहाँ आएर हेलो guys भनिदेऊ।
Hi hello guys, good morning to new vlog.
Good. अब हामी के गर्ने हो?
अब नानीहरूले जन्मिँदाखेरि
घर जाने हो।
अब हामी घर जाने हो है।
"Hi guys, I am coming back in this world" भनेर निस्किन्छ होला।
के के बोक्दैछ तिमीहरूले?
म त हेलमेट बोक्छु, म ब्याग बोक्छु, म स्कुटीमा जान्छु।
I am just landed भन्दै।
ब्याग बक्स एउटा स्कुटीमा जाने? स्कुटीमा जानु हुँदैन, बाटो अप्ठ्यारो छ, लड्छ
होइन, म गाडीमा जान्छु, म गाडीमा जान्छु।
हो।
अन्त म बुवा चाहिँ स्कुटीमा आउनुहुन्छ।
अच्छा ओके,
अन्त घरमा मिल्छ मिस दाजुहरूको त्यहाँ घरमा
योहरू त सबै गाडीमा पठाइदिनुपर्छ होला ओह्रालो है,
के
मिल्छ बुवा।
सामानहरू तल ओह्रालो।
मिस दाजुहरूको घरको त्यहाँ मिल्छ
गाडीमा आउनु पऱ्यो नि,
आएको छैन।
बुवा। कसको?
हिजो एउटा त बिग्रियो
मिस दाजुहरूको दाजु मतलब हाम्रो टिचर।
बिमारीको साथ एक सेल्फी हो जाए। ल
हजुर।
कपालमा हड्डी भयो नि त।
ल गाइस, म चाहिँ घर आइपुगेँ हस्पिटलदेखि हो। र म चाहिँ स्कुटीमा आएकोले गर्दाखेरि म अलिक छिटो आइपुगेँ। र बिमारीलाई चाहिँ मैले सानो गाडी गराएको छु र त्यो गाडीमा चाहिँ आउँदैछ, तर अब 10-15 मिनटभित्रमा आइपुगिहाल्छ। र म यहाँ बाटोमा वेट गरिरहेको छु। र बिमारीले अब यो बाटो यस्तै खराब भएको कारणले गर्दाखेरि चाहिँ अब निकै स्लो कुदाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब बिचरा ड्राइभर दाजुले बिस्तारै नै लिएर आउनुहुँदैछ होला है। तपाईँहरूलाई मैले देखाउने छु, गाडी आउँछ, गाडी आएपछि तपाईँहरूलाई मैले देखाउने छु है गाइस।
र गाइस हेर्नुहोस्, अब यहाँदेखि अब बाटोमा गाडी रोकेर यहाँदेखि फेरि हाम्रो सर्टकट, मतलब यो कच्ची बाटोबाट यहाँ किनकि गाडी जाँदैन हो, यहाँबाट चाहिँ घरसम्म जानुको लागि चाहिँ अब बिमारीलाई चाहिँ एकदमै सहाराको जरुरत पर्छ है। सहारा दिएर चाहिँ यहाँबाट लिएर जानुपर्ने छ, किनकि मैले बाटोमै छु, किनकि गाडी आइपुगेको छैन है। हजुरहरूलाई मैले सिर्फ कहाँ जाने कस्तो ठाउँ रहेछ भनेर मैले देखाउनु मात्रै चाहेको। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो कच्ची बाटो हुँदै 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 गएर यो पर देख्नुहुँदैछ मेरो घर, किनकि गाउँबस्तीको यस्तै हुन्छ है। ल गाइस हेर्नुहोस् त, गाउँबस्तीमा यस्तै घरहरू हुन्छ, यस्तै बाटोहरू हुन्छ है गाइस। गाइस बिमारी चाहिँ आइपुग्नु लाग्यो है गाइस, ल है आइपुग्यो है गाइस। हेर्नुहोस् है हेर्नुहोस् है, कोही हात हल्लाउने कोही। छोड छोड छोड, उठ भाग, आउनुहोस् आउनुहोस् अलि आउनुहोस्। बस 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 बस। ए ल ए
सामानहरू निकालिदिनु न अब। ज्याकेटहरू, ज्याकेट ज्याकेट ज्याकेट।
ज्याकेट जुकट
के भएको यता त?
छिर्छ छिर्छ गाडी जान्छ नि। ओके ल ल, म भर्खरै हो बिमारीलाई लिएर हो।
म नि
खै खै खै
लु लु उयो लैजा न प्रोफाइल यो ढाँची लैजाऊ हल्का।
खराब
बोक्न त एउटा मात्रै लैजाऊ। अरे
त्यो एउटा मात्रै बोका, एउटा मात्रै सक्दैन
यहाँ ल्याउन लु।
सक्दैन हौ भाइ, त्यो हो त्यो बोका।
उताबाट झर्छ होला होइन?
एकछिन त्यसलाई पाउज गरिदिनु।
स्कुटी हटाइदिनु अरे हौ।
ल है गाइस, मैले चाहिँ बिमारीलाई लिएर जाँदैछु है घरतिर। यस बाटो यस्तो अप्ठ्यारो छ, बिस्तारो ल, बिस्तारी एकदम एकदम सुस्तारी सुस्तारी।
हजुर, झोला देखेर जाऊ है भन्नुभएको, घर जाऊ है भन्नुभएको थियो।
ल गाइस हामी चाहिँ अब आइपुग्यो, घर आइपुग्यौँ र अब भित्र जाँदैछु रेस्ट गर्ने ठाउँ तपाईँहरूलाई देखाउनुको लागि। ल हेर्नुहोस् आइपुग्यौँ गाइस बिमारीलाई लिएर। ल गाइस बिमारी रेस्ट गरिरहेको छ, नानी पनि रेस्ट गर्दैछ, थाक्यो होला बिचरा गाडीमा। हेलो हेलो, किन जिस्काएको भन्ला जस्तो गर्दैछ। हाक्छिम त कम्ती आउँदैन उसलाई त है। ल अब खानापिना खानेछौँ साथी हो।
कति बजीको?
गाडीमा आउँदा आउँदा ढिलो भयो, अब खानापिना खानु पऱ्यो नि हो अन्त। भोकै सुत्केरीलाई भोकै राखेर त भएन त अन्त। खानापिना टन्न खाने, त्यहाँबाट रेस्ट गर्ने होइन, छिटो छिटो बिमारीलाई तङ्ग्राउने होइन। ओके बाई गाइस, फेरि भोलि आउला न्यू भ्लग्सको साथमा। Okay bye
Bye bye भन्दैन। Bye bye
bye bye. बिमारीको तर्फबाट पनि बाई बाई।
bye bye.